महिला फरार रहेको सूचना। सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका निवासी राधिका भुजेल विगत 2 महिनादेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9802712945, 9840979574।
दर्शकबिन, यहाँ पेम्बा शेर्पाको श्रीमतीले अलिकति साउन्ड रेकर्ड पठाउनु भएको रहेछ, जो चाहिँ अरूसँग कुरा गर्नु भएको रहेछ। यो शेर्पा भाषामा छ र हामी यो शेर्पा भाषा बुझ्दैनौँ। यहाँ एकजना सर हुनुहुन्छ, उहाँले बुझाइदिनुहुन्छ राम्रोसँग सुनेर। ल प्ले गर्नु त, सुनौँ।
निला सेरो चाहिँ नि ग्यास छोरङ फुर्ती मागे जाठी किरङ आनन तम माग्दे टोतर तेन्दर काङ तेन्दर छ्या मे सासमे बोइ गयो त छ्या त कुरा काङ काङ यहाँ ल्याङ किदो।
ल एकछिन एकछिन, पहिला यो के भनेको रहेछ सुरुमा भनिदिनु त।
अब तुई जाठीले चाहिँ के फुर्ती गरेको, अब यस्तो कुरामा सबैले सुनिसके, देखाइसकेको छ, तिमी पनि ल्याङल्याङ नगर्नु, बुझिसकेको छ, तिमीले चाहिँ किन भन्नु पर्यो, म जहाँ भए नि छु भनेर भनेको छ।
कसलाई भनेको यो कुरो?
त्यो एकजना उसकै साथीलाई पठाएको छ यहीँ गाउँको, ऊ चाहिँ इन्डियातिर छ, छोरी मान्छेलाई पनि भनेको छ, उसको मोबाइलमा यो रेकर्ड पठाएको छ।
ए भनेको छोरी मान्छे। ए भनेपछि यतिखेर ए इन्डियामा भएको छोरी मान्छेलाई।
त्यहाँबाट उसले चाहिँ फेरि यसमा पठाएको, उहाँको मोबाइलमा पठाएको।
ल ठिक छ, अर्को सुनौँ त।
काङचिला नि नेपाल र तिरन्डी चोरो कानम बलक लग्यो खै बलक यो खर नाङ किन सी नाङ किन सी नाङ ग्यासन बलक यो छ्यामे सासन टिभी के दिए के गेलङ हो दुनियाँ दिवान मि रेनी खातनम जुङर हिंगा तिङाल छावा टेन्सन दर कि मगो टेन्सन कि मगो नि केङ लागि दिनिला कच्चा त माइला छ्यामे सासमा मरमन पेरेसिन थोम ज्याक मदन छिते ती गेलङ न स्यालङ न दिसु रेसन काङ्गी दो सु गिलबो राजने सेनो नि नेपाल र वाचिले।
अलि बडो छ।
ल यो दोस्रो रेकर्ड के भन्दैछ?
अब हामी जहाँ भए नि छ, त्यो रन्डीको बच्चालाई किन चाहियो रे? अब दुनियाँभरको मान्छे बोलाएर किन मुद्दा गर्नु पर्यो? के को प्रमाण छ? हामी जहाँ भए नि छ, हामी नेपालमै छ, किन चाहियो? तिमीले चाहिँ यो कुरो किन गर्नु पर्यो त्यो रन्डीको बच्चालाई? त्यो रन्डीको बच्चा राजा मन्त्री आयो भने के गर्छ भनेर चाहिँ भनेको छ।
ए नेपालमै छन् अरे उनीहरू।
नेपालमै छ भनेर
फेरि अर्को सुनौँ त।
तेस्रो है।
फोनै ब्लक गरिदियो भनेर भने।
काङचिलो है काङ्गो योन तिरेन्डी चोरुल काङ्गो योन तिरे राडी चोरुल काङ्गो योन खालि मिल गाल कि ती तिलाल परमान होला तिलाल माया ताङ गुम्दिकी थेनी जाको परमान ती राय चोरुला ख्वाला ती जिबलाङ न काङचिल थेनी युला न नि युला थेनी कान गाजी खिबाल तेर्लो गानो।
यो चाहिँ के भनेको?
किन के चाहियो रे त्यो रन्डीको छोरा राँडीको छोरालाई के प्रमाण चाहियो रे? त्यो माया र गोम्दीलाई चाहिँ किन के भन्नु पर्यो अरे? किन चाहियो, के खाँचो पर्यो अरे त्यो रन्डीको छोरालाई, राँडीको छोरालाई भनेर भने।
यो चाहिँ उहाँ पेम्बाको श्रीमतीले भनेको,
पेम्बाको श्रीमतीले त्यो इन्डियामै भएको साथीलाई बस हजुर हजुर त्यही
साथीलाई मेसेज गरेको। यो पेम्बाको कुरो हुँदैछ होइन? अर्को सुनौँ त।
यो फोनै ब्लक गरिदिनु भन्दैछ।
फोनै ब्लक गरिदिनु।
निला नि मिटेला ग्याम्ने ngaला नि मकपतगाने फरार सिने मिटेले सेमी ग्याम्न काङ खिबल केङ्गे केङ्गे गाल खिबल काङ्गे टेन्सन न खिबि कि निला रि काङ थारका कि ओ बोय खिबल काङ ये क्यों न खिबल काङ तेर क्यों न खिबल बक्सिस तेर क्यों।
यो त मिडिया आयो भने टेन्सन छैन भने जस्तो लाग्यो त। हो हो।
हामीलाई त पुरै मिडियामा दिएर फरार भाग्यो भनेर दिएको छ। के चाहियो, किन चाहियो, किन थर्काउनु पर्यो हामीलाई? सासू ज्वाइँ यसरी गयो भनेर थर्काएको छ, हामीलाई मिडियामा दिएको छ, किन चाहियो, के चाहियो, तिमीहरूले किन कुरा गर्नु पर्यो मेरो भनेर भनेको छ।
ए अरू कुनै छ साउन्ड?
छ सर।
ल सुनौँ त।
अझै एउटा छ।
मासी मातोर्सिन छम्देखि तेर्के कि सब कुरा ती मितान्द भइहाल्छन् यार दिया नि दो जो टेन्सन बेला खिकी दी तमा तुरुन्त खाङबा थेन ए नहुने हुने भइहाल्छ काङ साब तिदी ते मुन्ना हुने भइहाल्छ निलाङ छा अनि निला ते त्यम तुजुङ तिजुङ काङ काङ सिने अरब लाइक आसम नि चुकाने युल थै नि सिन्दा गरी सिजन सेकुन्याको सासन छम्देल चोरी नवसेन छम्देल जेन मन पेर सास गासन छम्दे रिन लाङ मिति भइ के याङ छम्देलाई चाकिराख्छ गोन लाङ हसियो।
अब हामीले चाहिँ तिमीहरूले किन त्यस्तो कुरा गर्नु पर्यो, हामी जहाँ भए पनि छ, नेपालमै छ, हामी जसले छम्देसँगै छ, हामी मार्छु काट्छु भने पनि मरेन भने बाँच्यो भने हामी त्यो लिएको ऋणहरू तिम्रो हिसाबहरू हामी तिर्नेछ।
यो चाहिँ छम्दै छम्दै भन्दैछ त। छम्दैसँगै छ।
तर अब यहाँ हामीलाई थर्काएर जताभावी कुराहरू बोल्नेहरू, मलाई त्यो छाम्देले ऋण दिनेहरूले अब त्यो ऋण लिन आउनको लागि फलामको टोपी ओढेर आउनुपर्छ भनेको छ।
आमामामा दह्रो धम्की दिनुभएछ त होइन?
हजुर हजुर हजुर।
अरू त छैन नि?
उस्तै उल्टो ऋण खेलाउने, ऋण खेलाएर
अझै छ सर, अर्को पनि छ,
अर्को पनि छ?
फेरि
अर्को पनि छ सर।
लु त निकाल्नु त।
ऋण त्यसै।
अर्को उसको जेठी बुढीसँग बोलेको पनि छ सर।
ओहो, भनेपछि उहाँलाई त डरै नै रहेछ होइन?
हजुर।
अब हामी नमरी बाँचेर आयो भने
ल जेठी बुढीसँग बोलेको कुरो सुनाउनु।
तिन तिन पटक काण्ड सँगै गरेको भेटिँदा पनि डरै छैन।
तिर्छु होला, तिर्छौँ तिर्छौँ र पनि अब त्यो ऋण हजुर छम्देलाई ऋण लिन आउनेहरू तारे गोलाइहरू पनि भत्काए।
अर्घेलो गाडी पनि फाडे, यता के अरे खोल्सी पनि तारे, अर्को बिहेमा बाटो पनि घुमाए होइन?
हो त्यस्तो। अनि
अरू पनि छ?
छ सर, यहाँ थुप्रो छ, यहाँ छ सर।
आमामामामा, लु भन्नु त।
यहाँ यिनीहरूको कुरो सबै यो जेठी बुढीसँग बोलेको कुरो अब यहाँ हुँदैछ है सर।
ए
एक आधा घन्टा जस्तो लाग्छ यो
जेठी बुढी भनेको सामदेखि शेर्पासँग बोलेको
अँसँग बोलेको कुरो रेकर्डिङ
अलिक साउन्ड माथि यति
यति हो सर। अब
यति नै होला।
जेठी बुढीसँग बोलेको अँ
छम्दे छम्दे के को छोरा?
अँ
यो कहिले भएको कुरो?
यो अस्ति भर्खर 7 गते, यो पुसको 7 गते भएको कुरो।
पुस 7 गते।
अँ
मुद्दा लाउने मुद्दा लाउने भनेको
दियो त हो र त्यो यी नुम्चाल झन् कुरो साम दियो काम हो दि तर्सी हुन्छ।
आमामा, यो त 18 मिनट भएको रहेछ। ठिक छ, समग्रमा के कुरा यति?
हजुर, अझै छोटो छ सर।
यस्तो यसो भनेको छ। अब बुढीले चाहिँ भनेको छ अब त्यसरी गएछ, तिमीहरू बिग्रेछ, अब यहाँको मान्छेले त मुद्दा हाल्छु भन्छ, मलाई मुद्दा हाल भन्छ, मैले मुद्दा हाल्यो भने त्यो मुद्दा हालेको पैसा ऋण तिमीले तिर्ने कि मैले तिर्ने कि के गर्ने भनेको छन्। अनि छोराले नि भनेको छ यहाँ समाज बिगाऱ्यो, समाज बिग्रियो, यसरी छोडेर गयो के गर्ने हो, कसरी कहाँ छ, यसरी आउनु पर्यो भन्दाखेरि उसले भनेको छ तिमी आमा छोराले मुद्दा नहाल्नु, जे भए पनि अब मै बेहोर्ने छु, तिमीहरू मुद्दा नहाल्नु, तिमीहरू राम्रोसँग बस्नु, तिमीहरू रिस नगर्नु, राम्रोसँग बस्नु, जे गरे पनि मैले गर्छु, हामी सँगै छ, अहिले बुढाबुढी भएर बसेको हामी गएको हो, हामीले अब कन्फर्म गएको हो, आमा छोराले मुद्दा नहाल्नु भनेर फकाएको छ बुढीले।
ओहो, ए कन्फर्म गएको भनेको।
मुद्दा हाल्यो भने तिमीले पनि बन्द हुन्छ, मलाई पनि बन्द हुन्छ भनेर
ए
भन्दा हो बुझिसक्यो अब।
भनेको छ। आज पनि छ यहाँ अर्को सानो एउटा छ, यो पनि छ। यो चाहिँ धेर छैन,
ए
हजुर त्यही भनेको छ।
यो अनलाइनमा कुरो गरेको।
10-12 लाख छर्की ऋण जो न दी पुज पुमिकी मुजल मुथु पकाएर दी पुज पुमिकी जोल मुथु त्यहाँ छल साङसम मुत लुकुलो मुत लुकडन मुटु लो nga लो बहु मुतना काङ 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 सियो मुतल nyegi jesum tandar de khoi बहु विधवा ला लुङ्नी चकुलो लुकुन मुलुको हा
बाउ विवाह हाल्छु भनेको,
लो छोलाङ तेमे छोलाङ बान्दा ngalang बान्दा यो गिरमे तोंगु तोंगुम ना nga तोंगु लो ती कुरा छिनपन किलो।
आउने कि नआउने भने हो?
होइन
ए छोड्ने कि नछोड्ने भने हो?
छाड्ने कि नछाड्ने भन्दैछ।
मिगी मुत लुङ सिसो दिया युला माथेस काज त मिगी जेल्ला जो वर्ष काङला सेपसक वर्ष जगोसिनी मिगी काङसमला लुङ सिसो छल छ।
भन्छ अब
आ ngai ta doya ro dia pem no nga doya don modong nga dia pem no la pati nga geli lo nga singi di doya wat dia ma mutate no singe jiu ga jiu mutate no sing jiu ga jiu migi dia cho ma sanang so pem no ti migi dia Facebook lo cho kura kano ha
ए
di sum digi dia sum lugo yijini dia mangal kangcha bidai bidai nasur thendo yijini nyegi thesha ke wa nyegi lo lo cho iler matal jai tama dia pem no ba nyegi nyegi ago mogo nyegi to पुरै कि मुतो
छोरा बोलेको? छोरा बोलेको?
डोकाइ मिके दिया सम्म थियो नि मिके मचा लाङ्छ काङ क्यो लो निलो सिरुम नि सिरुम निलो सी।
सक्यो होइन? के भनेको रहेछ यो कुरो चाहिँ समग्रमा?
अब 10-12 लाख ऋण बनाएको छ त ऋण कसरी तिर्छ? हामी आमा छोरालाई कसरी तिर्ने हो, कसरी पाल्ने हो, के गर्ने हो, मुद्दा हालौँ कि के गरौँ भनेर भनेको छ। अनि तिमी गिर्मालाई लिने हो कि मलाई लिने हो कि कसलाई लिने हो भनेर भनेको छ। अनि उसले तिमी आमा छोरा चुप लाग्नु, मुद्दा नहाल्नु, मुद्दा हाल्यो भने उनीहरूले हाल्छ, तिमीहरूले हाल्ने होइन, पेम्बाले गर्छ, तिमीहरू मुद्दा नहाल्नु, मलाई मुद्दा नहाल्नु, अनि गिर्मा छोड्ने कि म छोड्ने भनेको छ। उसले अब दुइटाले छोड्दैन भनेको छ।
ए फकाएछ भने
हजुर,
त्यसरी भने,
फकिनु भयो होइन तपाईँ?
त्यही भएर चाहिँ उहाँले नपुग्ने रहेछ क्या।
फकिनु भयो हो, दुईजनै राख्ने रहेछ होइन?
त्यसरी भने
ए झगडा गरेको फकाएको।
उसले त्यसो भन्दैछ, बुढाले नसुन्ने
अब गिर्मालाई राखौँ भने के गर्नुहुन्छ तपाईँ?
त्यसो भनेर भनेको छ।
ए ल ठिक छ दर्शक पनि, हामीले साउन्ड जुन रेकर्ड भएको थियो उहाँहरूको प्रमाण हामीले राखिसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? उहाँले उल्था गरिदिनु भएको छ, जस्ताको त्यस्तै हामीले राखेका छौँ। भाषा बुझ्नेहरूले यदि कोही शेर्पा परिवारबाट हेर्दै हुनुहुन्छ, भाषा बुझ्नेहरूले हो भने तपाईँलाई के लाग्छ, उहाँको उल्था ठिक छ कि छैन? कृपया हामीलाई कमेन्टमा अनिवार्य लेखिदिनु होला। हामी छामदेन शेर्पा र गिर्मा शेर्पाको फोटो राखिदिनेछौँ, तपाईँले देख्नुभयो भने कृपया हामीलाई खबर गरिदिनु होला वा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला भन्दै यस भिडियोबाट पनि बिदा चाहन्छौँ। नमस्कार।